नमस्कार, म भाग्य नेउपाने। नेपाल अनि संसारभरबाट तात्तातो खबर हेर्नुहुने सबै नेपालीलाई अनुरोध गर्दछु, यो 1-2 मिनटको मात्रै भिडियो हुन्छ, एकचोटि सबैले हेरिदिनु होला। 15 दिनको युरोप भ्रमण पछाडि म काठमाडौँ फर्किएको छु र नेपालमा काठमाडौँमा अहिले अत्यन्तै धेरै जाडो छ। 15-20 दिन अगाडि हामीले काठमाडौँको सडकमा राति राति कपडा बाँड्दा धेरै पीडितहरूले न्यानो पाउनु भएको थियो। धेरै धेरै बिजोक अवस्था त्यहाँ हामीले भिडियो मार्फत देखाएका थियौँ र अझै पनि हामीसँग धेरै कपडाहरू छन् र नेपालमा धेरै ठाउँमा त्यस्ता धेरै पीडितहरू हुनुहुन्छ। उहाँहरूलाई यो जाडोमा न्यानो कपडाको अभावको कारणले आफ्नो जीवन र मृत्युसँग उहाँहरू जाडोकै कारणले कठङ्ग्रिएर बस्नुभएको छ। हो, उहाँहरूसम्म पुगोस् यो भिडियो र जो तपाईँकै गाउँठाउँमा पनि तपाईँले देख्नुभएको छ, उहाँलाई चाहिँ अत्यन्तै धेरै कपडाको आवश्यकता छ। न्यानो कपडा आफ्नो शरीरमा उहाँहरूको परेको छैन भने यो भिडियो हेरिसकेपछि यहाँहरूले तात्तातो खबरको यो नम्बरमा सम्पर्क गरिदिनु होला र अत्यन्तै धेरै आवश्यकता भएका ठाउँहरूमा हामी आएर यो जाडोमा न्यानो कपडा वितरण गर्नेछौँ। र अनुरोध गर्न चाहन्छौँ, आजको यो भिडियो संसारभर यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने यो जाडोमा हामीले न्यानो दिने कोसिस गर्दैछौँ, जसमा यहाँहरू तात्तातो खबर हेर्नुहुने दर्शकको ठुलो सपोर्ट छ र धेरै देशबाट पठाएका विशेष गरी सानसाना नानी बाबुहरूलाई अत्यन्तै जाडो लाग्छ, उहाँहरूको लागि पनि हामीले धेरै कपडा जम्मा गरेका छौँ। वृद्ध बुवा आमा, हजुरबा हजुरआमाहरूलाई जाडोले छिटो छुन्छ, उहाँहरूको लागि पनि कपडा छन् र ब्ल्याङ्केट छन् लगायत आवश्यकता पर्ने साधन सामानहरू हामी तपाईँहरूलाई चाहिएका कुराहरू हामी ल्याउनेछौँ र तपाईँको कुन ठाउँमा चाहिँ कुन गाउँमा चाहिँ नेपालमा बाँड्न आवश्यकता छ, उहाँहरूलाई कतिको आवश्यकता छ, यहाँहरूले यो भिडियो हेरिसकेपछि तपाईँको गाउँठाउँमा भएका त्यस्ता दुखी पीडितहरू हाम्रो ठाउँमा छन् है भाग्य भाइ भनेर म्यासेज गरिदिनु होला। हामी चाँडै नै यहाँहरूको ठाउँमा आएर ती कपडा वितरण गर्नेछौँ। भिडियोलाई मेसेन्जरभरि फैलाइदिनु होला, फेसबुकभरि फैलियोस् र यहाँहरूको जो सोसल मिडिया जे जे चलाउनुहुन्छ सबैमा यो भिडियो सेयर गरिदिनु होला। भिडियोलाई कमेन्ट गर्न नछुटाउनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ र यो विषयमा यहाँहरू के भन्नुहुन्छ र कोही हामीसँगै गाउँमा गएर कपडा बाँड्न सपोर्ट गर्नुहुन्छ भने हाम्रो टिममा यहाँहरूलाई पनि स्वागत छ। हामीसँग गाउँमा गएर धेरै कपडा बाँडेर योचोटिको जाडो यहाँहरूले सबैको लागि न्यानो बनाउने कोसिस गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you so much सबै तात्तातो खबर हेर्नुहुने दर्शकलाई। हामी चाँडै गाउँमा जानेछौँ र रेगुलर रूपमा तात्तातो खबरका भिडियो पनि हामी अब प्रस्तुत गर्नेछौँ।